Hello guys, welcome back to NC Study. र आज चाहिँ हामीले बिजनेस स्ट्याटिस्टिक्स, बीबीए अनि अर्को कुन कुन फ्याकल्टीमा बीबीएम, बीबीएसहरूमा छ कि छैन है, बीबीएमा चाहिँ छ, त्यसको बारेमा पढ्न गइरहेका छौँ। र आज चाहिँ हामीले पढ्नुहोस् है, आज चाहिँ हामीले मिनको बारेमा मात्र पढ्छौँ है त। आजको topic is only about mean, ठिक छ। र मैले चाहिँ किन आज मिन मात्र लिएर आएँ यो भिडियोमा भन्दाखेरि मिनभित्र पनि इन्डिभिजुअल सिरिजमा, डिस्क्रिट सिरिजमा, कन्टिन्युस सिरिजमा, कम्बाइन्ड मिन अनि त्यसपछि एजुम मिनहरूको फर्मुला यति धेरै छ कि हामी त्यसमै कन्फ्युज भइरहेको हुन्छौँ के। हामी भनेको जिरो लेभलबाट जानुपर्छ होइन, त्यही भएर जिरो लेभलबाट जाँदै चाहिँ आज मिनको बारेमा पढ्छौँ। र सबै पहिला म फर्मुला लेखाउँछु, इक्जाम्पल सहित क्वेसन गर्दै गर्दै बिस्तारै बिस्तारै जाने है त। हामी सकिन्छ, त्यस्तो गाह्रो छैन, अहिलेसम्म त गाह्रो छैन है त। त्यसपछि अर्को भिडियोमा मिडियन अनि मोड गर्छु। सो मैले चाहिँ एउटा नोट बनाएको छु, त्यो नोट हेर्दै पनि हजुरहरूलाई यहाँ डिस्क्राइब गर्छु है। ल अब मिनमा सबैभन्दा सुरुमा हामी फर्मुला लेख्छौँ है त। अब स्टार्टिङै मिनबाट हुने हो होइन, टिचरहरूले नि हजुरहरूले त्यही गर्नुभयो होला। सो मिनमा चाहिँ हाम्रो तिनवटा सिरिज हुन्छ, ठिक छ। पहिला सुरु इन्डिभिजुअलबाट जाऊँ है, इन्डिभिजुअल सिरिज है। त्यसपछि के आउँछ डिस्क्रिट सिरिज है। सुन्नुहोस् है, सिरिजहरू के के हो, डिस्क्रिट सिरिज र अर्को हाम्रो कन्टिन्युस सिरिज, यति तिनटामा फर्मुला। र हाम्रो कम्बाइन्ड मिन भन्ने आउँछ, इम्पोर्टेन्ट कम्बाइन्ड मिन हो है। यो यति थियो, यो यति थियो भन्नेवाला। अर्को के रहेछ त इम्पोर्टेन्ट, यहाँनिर कम्बाइन्ड मिन है त। अब इन्डिभिजुअल सिरिजमा त नर्मल्ली के एभरेज निकाल भन्छ नि, जस्तै कि 5जना मान्छे छन्, एकजनाले यति काम गर्यो, एकजनाले यति काम गर्यो, त्यसको सबैको सम गर्ने, समेसन अफ सबै जे जे दिन्छ भ्यालु अपन यान गर्ने हो। त्यही भएर यसको फर्मुला त सजिलो छ, समेसन, यसलाई समेसन भन्छ, समेसन भनेको सबैको सम गर्ने। सो समेसन, अब यसलाई के पनि भन्छ, यसलाई अर्को के पनि थियो कि यसको भाषा बिर्सेँ, सिग्मा पनि हो क्या होला, समेसन एक्स अपन यान। र यसमा चाहिँ एजुम मिन डी वाला फर्मुला हुन्छ नि हाम्रो, कुनै कुनैमा चाहिँ यस्तोमा चाहिँ कुनै कुनै बेला हामीले एजुम मिन गर्नुपर्छ होइन, A plus summation D by N गर्नुपर्छ। कहिलेकाहीँ एजुम मिन भनेको बेला एजुम गर्ने, कुनै भ्यालुलाई एजुम मिन गर्छ, एजुम गर्दाखेरि चाहिँ यो फर्मुला लाउनु पर्छ, तर मिनमा परेन, हाम्रो मेडियन मोडतिर चाहिँ हामीले लाउनु पर्छ। त्यही भएर त्यो पनि इम्पोर्टेन्ट छ है। त्यो एजुम गर्ने डी वाला तरिकाले पनि सिक्नुपर्छ, किनभने पछि त्यो गर्नै पर्छ हामीले, त्यही भएर अहिले सिक्दै जाने है। यो चाहिँ मैले फर्मुला मात्रै देखाइदिएको, यसमा प्रायः युज नगरे भयो। ल ठिक छ, इन्डिभिजुअल सिरिज भनेको बुझ्नुभयो। अब डिस्क्रिट सिरिजलाई हामीले फ्रिक्वेन्सी सिरिज पनि भनिन्छ। के पनि भनिँदो रहेछ, फ्रिक्वेन्सी। यसमा के दिन्छ हामीलाई, फ्रिक्वेन्सी दिन्छ। सो यसलाई फ्रिक्वेन्सी भयो भनेपछि यसको मिनको फर्मुला है, मिनको बारेमा फर्मुला एमा ए यो चाहिँ हाम्रो मिनको साइन हो है, यो साइन के को हो, मिनको। सो डिस्क्रिट सिरिजमा चाहिँ हामीले यस्तो गर्छौँ, यसमा चाहिँ के आयो त, summation F X upon N. बुझ्नुभयो? कहीँ कन्फ्युजन छ भने कमेन्ट। समेसन, अब फ्रिक्वेन्सी दिन्छ, फ्रिक्वेन्सी इन्टु एक्स गर्ने अपन यान। एउटा हाम्रो इक्जाम्पल गर्छौँ, नआत्तिनुहोस् है, पहिला फर्मुला बुझ्नु पर्यो नि। ल समेसन एफ एक्स अपन यान, तर कहिलेकाहीँ एजुमवाला नि आउनु सक्छ, ठिक छ। यसको एजुमवाला फर्मुला लेखौँ, मैले एजुम भनेर लेखेँ। यसको एजुम गर्दा चाहिँ हाम्रो अगाडि ए भन्ने आउँछ, ए भन्ने term A plus summation D upon N भयो। अब चाहिँ यहाँ यच भन्ने टर्म आउँछ, यच भन्ने टर्म भनेको डिफ्रेन्स के, त्यो यक्सको 10 20 30 हुँदै कतिको डिफ्रेन्स गयो, 10को डिफ्रेन्स गयो कि होइन, हो त्यो डिफ्रेन्स इन्टु यच गरेर गर्ने। यसमा चाहिँ हाम्रो के को फर्मुला, एजुम मिनको फर्मुला है त, A plus summation D by N into H. र यो मेथडलाई चाहिँ हामीले के पनि भनिन्छ, यो एजुम गर्ने यो मात्र मेथडलाई हामीले भन्छ स्टेप डेभिएसन मेथड, ठिक छ, स्टेप डेभिएसन मेथड। ल कहाँ बुझ्नु हुँदैन भन्नुहोस् है, स्टेप डेभिएसन मेथड भनिँदो रहेछ। अब लास्ट सिरिज कुन हो त, कन्टिन्युस सिरिज। यसलाई के पनि भनिन्छ, group class interval. Class interval भनेर सुन्नुभएको थियो, 0 to 10, 10 to 20, 20 to 30 हुँदै जान्छ। सो के पनि भयो, क्लास इन्टरभल है त। ल कहाँनिर बुझ्नु हुँदैन मलाई भन्नु होला, कन्टिन्युस सिरिज अथवा ग्रुप सिरिज अथवा क्लास इन्टरभल भन्नेवालाको फर्मुला चाहिँ के होला, एनी गेस? अब हेर्नुहोस् त यहाँ यसरी आउँछ नि, 0 to 10, 10 to 20 भनेपछि यहाँ एउटा मिड भ्यालु छ। मिड भ्यालु निकाल्ने फर्मुला भनेको यसलाई अप्पर टर्म होइन अथवा upper class plus lower class divide by 2 गर्ने कि 10 plus 20 divide by 2 गर्यो भने त 15 आयो, ठिक छ। यसको मिड भ्यालु त 15 हो नि त, हो त्यो मिड भ्यालु चाहिन्छ यसमा। भनेपछि के होला फर्मुला, एक्स बार भनेको समेसन एफ अनि मिड भ्यालुलाई यम भन्ने है त। मिड भ्यालु आउँछ जहिले नि कन्टिन्युस सिरिज आएपछि मिड भ्यालु निकाल्नु पर्यो सम्झिने। Summation F M upon N के रहेछ त? यो कन्टिन्युस सिरिज रहेछ। यो त सजिलो भयो। कहिलेकाहीँ एजुम मिन सोध्न सक्छ, डी वालाले निकाल्नुपर्छ। सो डी वाला निकाल्नको लागि एक्स बार भनेको यो चाहिँ एजुमवाला फर्मुला है। एक्स बार भनेको A plus summation D upon N into H। यसमा नि सेम त्यस्तै हो, तर यसमा क्लास इन्टरभल चाहिँ निकाल्दाखेरि यसमा हामीले सरी एफडी हो नि त, यहाँ एफडी हो, कस्तो बिर्सेको, एफ र डी, फ्रिक्वेन्सी र डी, यहाँ त फ्रिक्वेन्सी आइसक्यो नि त, माथि पो फ्रिक्वेन्सी आएको थिएन होइन। ल अब हाम्रो चाहिँ ल यही हो भनेपछि यहाँ एफडी अपन एन हाम्रो फ्रिक्वेन्सी छ नि त, फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुपर्छ है त। समेसन एफडी अपन एन गरेर चाहिँ हाम्रो के आयो, कन्टिन्युस सिरिजको चाहिँ यो फर्मुला आयो। र यसमा डी भनेको चाहिँ हामीले यसमा डी प्राइम हुन्छ, यसमा डी हुन्छ। यसमा डी गर्दा चाहिँ हामीले एजुम मिनमा माइनस है, डी निकाल्ने तरिकाले क्वेसन गरेर थाहा हुन्छ है, अहिले डिटेलमा नजाऊँ न, अहिले यति मात्र बुझ्नुहोस्। ल यति तिनवटा कुरा भयो। अब हामीले यसको डी निकाल्ने फर्मुलावाला नि गर्छौँ। हामीले यसको डी निकाल्दा चाहिँ जस्ट हामीले एक्स माइनस एजुम मिन कि जस्तै एउटा फ्रिक्वेन्सी हुन्छ एउटा एजुम गर्छौँ के, एक्स माइनस एजुम मात्र गर्छौँ। र यो डी प्राइम निकाल्दा चाहिँ एक्स माइनस एजुम अपन हामीले एच पनि गर्छौँ कि, त्यो फरक छ यो दुइटामा होइन, त्यो फरक छ। हामी फरक हेर्दै हेर्दै जान्छौँ। यदि यहाँनिर हामीले अपन एक्स गरेनौँ भने यहाँ मल्टिप्लाई गर्नु पर्दैन कि, त्यस्तो अलिकति थोरै कम्प्लेक्स हो, त्यस्तो केही भएन। ल सजिलै छ। अथवा यो मेथडले म गर्दिनँ भन्नुभयो भने तपाईँको हाम्रो लागि सजिलो यो मेथड छ है त। ल अब त्यसपछि कम्बाइन्ड मिनको फर्मुला। कम्बाइन्ड मिन भनेको चाहिँ जस्तै एउटा भिलेजमा यतिजना बोइज यतिजना गर्ल्स छ, बोइजको नम्बर यति छ, गर्ल्सको नम्बर यति छ, बोइजको मिन यति छ, गर्ल्सको मिन कति होला, टोटल मिन यति भनेर दुईटा मिन दिएको बेलाको फर्मुला चाहिँ हामीले के भन्छौँ, कम्बाइन्ड मिन। भनेपछि यसलाई हामीले समेसन 1 2 भनौँ न, दुईटाको दिन्छ नि त, त्यही भएर समेसन कति भन्छौँ, 1 2 भन्छौँ। So summation 1 into number of यो N1, जस्तै यो बोइज होला 1, गर्ल्स होला, जे पनि हुनसक्छ, plus summation 2 into N2 upon number N1 plus N2, number of के भन्छ कतिजना स्टुडेन्ट, नम्बर अफ के आउला, नम्बर चाहिँ कति रहेछ त, कम्बाइन्ड मिनको फर्मुला चाहिँ यो रहेछ है त। अरू कुनै फर्मुला त छुट्टै छैन। ओके, फर्मुला भनेको यति चारवटा हो। ल ठिक छ, यति नै रहेछ फर्मुला। ल यति चाहिँ हाम्रो के थियो, मिनको फर्मुला थियो है। मजाले हेर्नुहोस् त एकपटक मिनको फर्मुला सबैजनाले हेर्नुभएको छ। अब म यसलाई मेट्छु है त। ल यो फर्मुला स्क्रिनसट गर्नुहोस्। अब हामी क्वेसन गर्छौँ है। ल सबैजनाले हेर्नुहोस् त, अब हामी इन्डिभिजुअल सिरिजको क्वेसन पहिला गर्छौँ। र म चाहिँ के देखाउन चाहेँ भन्दाखेरि बुक देखाउन चाहेँ। हामीलाई चाहिँ यो बुक रिकमेन्डेसन गर्नुभएको छ टिचरले, अस्मिता पब्लिकेसनको होइन। अब तपाईँहरूको कुन बुक रिकमेन्डेसन गर्नुभएको छ, यदि यो बुक छ भने चाहिँ म क्वेसन नम्बर पनि भन्छु, यसकै एक्सर्साइज गर्ने हो नि त, हामीले पेज नम्बर र क्वेसन नम्बर भन्छु अनि त्यो गरौँला। अहिले चाहिँ म पहिला सुरु इक्जाम्पल गर्छु, त्यसपछि चाहिँ हामी बुकको क्वेसन गरौँला है। ल हेर्नुहोस् त, हामीलाई इन्डिभिजुअल सिरिजको एउटा इक्जाम्पल गरौँ, यो त नर्मल सबैभन्दा सिम्पल के। जस्तै कि अब हामीलाई जस्तै 5 10 15 20 25 भनेर यक्स दिएको हुन्छ र यसको चाहिँ केही निकाल, एभरेज निकाल भन्न सक्छ अथवा यसको मिन निकाल्न भन्न सक्छ। कति सजिलो हो, यही फर्मुला लाउने। मिन भनेको के रहेछ त, समेसन यक्स, यो सबैलाई जोड्ने, अपन कतिवटा छ त यो एन गरिदिने भनेपछि 5 plus 10 plus 15 plus 20 plus 25 upon 1 2 3 4 5 upon 5 गरेर जुन भ्यालु आउँछ त्यो लेख्नुहोस् है। त्यो चाहिँ हाम्रो इन्डिभिजुअल सिरिज निकाल्ने फर्मुला भयो। अहिले हामीले यहाँ डी वाला मेथड अहिले यसमा गर्न जरुरी छैन, किनकि एकदम सजिलो छ। डी वाला मेथड यहाँ गर्न नि सोध्दैन यस्तोमा है। ल यो इन्डिभिजुअल सिरिज भयो। अब हामी डिस्क्रिट सिरिजमा जाउँ। ल डिस्क्रिट सिरिजमा जाऊँ है त, मैले मेटेँ। अनि यसको एउटा दुइटा क्वेसन नै गर्नुपर्छ। भिडियो लामो भए पनि हेर्नु होला है, तपाईँहरूलाई फाइदा हुन्छ। ल डिस्क्रिट सिरिजमा हेर्नुहोस् त, डिस्क्रिट सिरिज। अब डिस्क्रिट सिरिजको फर्मुला के थियो, यक्स बार भनेको फ्रिक्वेन्सी आयो, summation F X upon N, ठिक छ। डिस्क्रिट सिरिजको यो थियो। तर हामीलाई एजुमवाला फर्मुला पनि थाहा छ। एजुमवाला फर्मुला भनेको यसमा चाहिँ एक्स बार भनेको A plus summation F D अथवा डी प्राइम दिएको बेला यस्तो हो कि A plus summation upon N भयो अनि D prime upon N into H चाहिँ एउटा के बुझाउन चाहे है म यतापट्टि हेर्नुहोस् त, यहाँ डी दिएको बेला चाहिँ डी अपन एन भयो नर्मल, एच नदिएको बेला के हामीलाई चाहिँ डिस्क्रिट सिरिजमा प्राय क्लास इन्टरभल दिएको हुन्न र क्लास इन्टरभल नदिएको कारणले हामीले एचवाला फर्मुला नलाए पनि हुन्छ। यसरी सिधै एफ इन्टु डी मात्र गरिदिएर अपन एच नगरिकन गरे पनि हुन्छ। अहिले बुझ्नुहुन्छ पर्ने, एउटा इक्जाम्पल गर्छु अथवा यो फर्मुला लाए पनि हुन्छ। म एउटा इक्जाम्पल गर्छु, बुझ्नुहुन्छ है। सुरुमा हामीले यो मेथडले गर्छौँ त्यही क्वेसनलाई र त्यही क्वेसनलाई हामीले यो मेथडबाट गर्छौँ अनि कतिको फरक छ बुझ्नुहुन्छ। ल जस्तै कि हामीलाई यसरी दिन्छ कि मार्क्स दिन्छ, ठिक छ, हामीलाई मार्क्स दिन्छ, यसलाई भनौँ यक्स, र फ्रिक्वेन्सी दिन्छ यसरी है, फ्रिक्वेन्सी दिन्छ एफ है, एक्स र एफ दिन्छ र यो दुइटाको मल्टिप्लाई एफ एक्स। जस्तै यसरी दिन्छ क्वेसन, हामीलाई मार्क्स दियो जस्तै 10 देखि 70, 10 20 30 40 50 60 र 70, र यसको फ्रिक्वेन्सी कति छ 20 15 12 10 14 8 6। ल यसको फ्रिक्वेन्सी यति छ। हामीलाई क्वेसन यति दिन्छ, यो डिस्क्रिट सिरिज हो, यसको मिन पत्ता लगा भन्छ र कहिलेकाहीँ चाहिँ एजुम मेथडबाट पनि पत्ता लगा भन्न सक्छ। र पहिला सुरु हामीले यो मेथडबाट हेरौँ। यो मेथडबाट हेर्दाखेरि हाम्रो फर्मुला एफएक्स को समेसन एफ इन्टु यक्स गर र यहाँको एन्सरको चाहिँ समेसन एफएक्स निकाल, समेसन एफएक्स निकाल भनेको यसले। र यो यान भनेको जहिले जेसुकै आओस् तपाईँले मिड भ्यालु निकाल्नुहोस्, एफ भनेको के यान भनेको जहिले नै फ्रिक्वेन्सीलाई टक्क जोडेर गर्ने र यसलाई जोड्दा हाम्रो आउँछ 75, ठिक छ। अब 10 इन्टु 20 गर्नुहोस्, 10 इन्टु 20 200, 20 इन्टु 15 गर्नुहोस् 300 है। त मैले यो अलरेडी गरेको थिएँ, हजुरहरूले क्यालकुलेट गर्दै गर्नुहोस्। 400 अनि यहाँ हाम्रो 200 आउँछ, अनि आउँछ 480 र 420, र यो सबैलाई जोड्ने भनेको समेसन एफएक्स हो। सबैलाई जोड्दा हाम्रो 2360 आयो, 2360। अब मिन निकाल्न त आयो नि, हाम्रो फर्मुला अनुसार समेसन एफएक्स अपन एन गर्ने थियो मिन निकाल्ने फर्मुला। सो हामीले के गर्छौँ, मिन निकाल्दाखेरि 2360 अपन 75 गर्छौँ र एन्सर 31.47। ल हेर्नुहोस् त मिन निक्ल्यो नि, मिन 31.47 निक्ल्यो नर्मल मेथडबाट। हामीले प्राय यही गर्छौँ र कहिलेकाहीँ के भनिदिन्छ एजुम मिन, एजुम तरिकाले पनि निकाल भन्छ र एजुम तरिकाले निकाल्नको लागि हामीलाई एफएक्स निकाल्न परेन। हेर्नुहोस् त यो फर्मुलाहरूमा, यो दुईटा फर्मुलामा कुनैमा एफएक्स छ? छैन। सो एजुम तरिकाले हामीले यसलाई निकाल्नु परेन भनेपछि मैले यो अब यो मेथडले आयो, तपाईँहरूलाई आयो नि है। ल म यो मेथडले मेट्छु, यो मेथडले गर्छु है, दुईटा मेथड हेर्नुपर्छ कि पछि काम लाग्छ, त्यही भएर। ल अब मैले यो मेटेँ है त। ल अब हामीलाई यो चाहिएन, अब हामीलाई के चाहियो डी, ठिक छ। हामीलाई के चाहियो डी। डी भनेको एक्स माइनस एक्स भनेको के हो हाम्रो यो टर्म, ठिक छ। यो एक्स, यहाँ क्यापिटल एक्स लेख्छु ल। ल एक्स माइनस हामीले फ्रिक्वेन्सीबाट एउटा कुनै पनि भ्यालुलाई, ए सरी हामीले यहीबाट यसमा चाहिँ यो मार्क्सबाट कुनै पनि एउटा भ्यालुलाई एजुम गर्छौँ, जस्तै बिचको भ्यालुलाई एजुम गर्छौँ, जस्तै कि मैले 40 एजुम गरेँ नि, हो 40, यो डी भनेको यो एक्स माइनस 40 मात्र हो। तर हाम्रो अहिले अर्को क्वेसनमा क्लास इन्टरभलवाला क्वेसनमा के हुन्छ थाहा छ? क्लास इन्टरभलवाला क्वेसनमा हाम्रो डी प्राइम निकाल्नुपर्छ, एउटै हो कि त्यहाँनिर डी लेखे फरक परेन के बुझ्नलाई डी प्राइम निकाल्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ हामीले एक्स माइनस 40 पनि गर्छौँ र त्यसमा त हामीलाई यसरी क्लास इन्टरभल दिन्छ नि त 0 to 10, 10 to 20 भनेर, यसको डिफ्रेन्स त 10 को डिफ्रेन्स छ मानौँ भने यो एच गर्छौँ र यो एच भनेको 10 हो, त्यस्तो गर्नुपर्छ अर्को क्वेसनमा डी निकाल्दाखेरि। र यो एच अहिले हामीले यहाँ गर्नु परेन किनकि यो डिफ्रेन्स निकाल्नु परेन, क्लास इन्टरभलमा दिएको छैन। क्लास इन्टरभलमा दिएको भए डिफ्रेन्स निकाल्नु पर्थ्यो र त्यो अर्कै फर्मुला जान्थ्यो। त्यही भएर यसमा हामीले जस्ट के गर्यौँ त एक्स माइनस एउटा एजुम गरेको भ्यालु गऱ्यौँ है। यो कुरा बुझ्नुहोस्, डिस्क्रिट सिरिजमा एक्स माइनस 40 गऱ्यौँ। अब यहाँ अपन एच गरेको भए यहाँ इन्टु एच हुन्थ्यो, हामीले त यहाँ एजुम भ्यालुलाई घटाएको माइनस 40लाई घटाएर यहाँ ए प्लस गरेको, यहाँ अपन एच गरेको भए यहाँ इन्टु एच हुन्थ्यो, त्यही भएर हाम्रो यहाँ इन्टु एच पनि हुँदैन फर्मुलामा। अहिले मैले लेखाएको फर्मुलामा थियो त्यो चाहिँ डी प्राइम हुँदाखेरिको र डी र डी प्राइममा त्यस्तो फरक छैन है। भनेपछि अब यो 10बाट 40 घटाउनुहोस् त कति हुन्छ, 10बाट यो हेर्नुहोस् त यो यक्समा भनेको सुरुमा 10 राख्ने, 10 माइनस 40 भनेको हाम्रो कति आयो माइनस 30, 20 माइनस 40 माइनस 20, 30, अब 30 माइनस 40 माइनस 10, यसरी जान्छ के, जस्तै माइनस 3 2 1 सजिलो हुँदै जान्छ कि हामीलाई भ्यालु थोरै दिन्छ कि क्यालकुलेट गर्दा सजिलो होस् भनेर। अहिले हाम्रो त्यत्रो निकाल्नुभन्दा त डी कति सानो आउँछ कि हाम्रो यस्तो गर्दा गर्दा 0 10 20 यस्तै आउँछ, यस्तै टर्ममा आउँछ। फेरि मैले यत्तिकै लेखाएन, 30 आउँछ। अब फेरि यो दुइटालाई मल्टिप्लाई गर्ने, अघि हामीले एफएक्सलाई मल्टिप्लाई गरे जसरी अहिले एफडीलाई मल्टिप्लाई गर्ने समय, अब यो एफ इन्टु डी गर्ने र यो मल्टिप्लाई गर्दा चाहिँ हाम्रो -600, यो र यो मल्टिप्लाई गऱ्यौँ, 15 र -20 गर्दाखेरि -300 र 12 र -10 गर्दा -120, 0 140, अनि त्यसपछि यो 4 हो, ए सरी यो 4 रहेछ है, 10 यो 4 रहेछ है, मैले यहाँ 14 लेखेको छु, 14 जा 40 मात्र रहेछ है। ल 8 2 जा 160 र 6 3 जा 18, 180 र समेसन एफडी निकाल्छौँ र समेसन एफडी भनेको हाम्रो -640 आउँदो रहेछ, -640 आउने रहेछ। ठिक छ, यसरी निकाल्छौँ। अब हामीले यो फर्मुला लाउँछौँ, मैले यहाँ लगाएँ है त्यो फर्मुला, एक्स बार भनेको के रहेछ त A plus summation FD upon N। अब इन्टु एच गर्नु पर्यो, यहाँ परेन किनकि हामीले यहाँ डिभाइड बाई एच गरेकै छैनौँ है त। भनेपछि डिभाइड बाई एच नगरेपछि एजुम भ्यालु कति हो, 40लाई त माइनस गरेको, त्यही भएर यहाँ प्लस गरे है। फर्मुला यसरी बनेको, 40लाई माइनस गरेर प्लस भयो, समेसन एफडी भनेको -640, ठिक छ, डिभाइडेड बाई एन भनेको कति हो 75। ल 75 गरौँ त, यो गर्दा नि 31.47 आउँछ है, माइनस भए पनि आउँछ है। 40मा यता 9 पोइन्ट समथिङ आएर चाहिँ माइनस भएर चाहिँ एउटै भ्यालु आयो नि, मैले त्यही देखाउनु खोजेको। अहिलेलाई हाम्रो यो फर्मुला काम लागेन है, अहिलेलाई यो फर्मुला काम लाग्यो है त। डिस्क्रिट सिरिजमा के रहेछ त, डीबाट निकाल्ने फर्मुला पनि आयो। अब यहाँ एउटा क्वेसन थियो कि डिस्क्रिट सिरिजबाट निकाल भनेर, त्यही भएर चाहिँ मैले गरेको। अब चाहिँ त्यसपछि हामी स्टेप डेभिएसनमा जान्छौँ। अब चाहिँ स्टेप डेभिएसन मेथड, यो मेथडलाई त स्टेप डेभिएसन मेथड हुन्छ भनेर मैले हजुरहरूलाई सिकाएको थिएँ र यही क्वेसनमा स्टेप डेभिएसनमा जाने हो भने हामीले के गर्न सकिन्छ भन्दाखेरि यो मेथडमा स्टेप डेभिएसनमा जाने हो भने हामीले यो 40लाई एजुम गऱ्यौँ नि, अब यहाँ डिभाइड बाई एच राखिदिउँ, स्टेप डेभिएसनमा जान्छौँ यही क्वेसनमा भने डिभाइड बाई एच राखिदिन्छौँ र एच भनेको त डिफ्रेन्स कति छ, 10को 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 डिफ्रेन्स छ। सो हामीले यहाँ डिभाइड बाई 10 गरिदियो भने के हुन्छ, यहाँ 3 - 2 - 1 हुँदै आउँछ नि। स्टेप डेभिएसन मेथड यहाँ डिभाइड बाई एच गरिदिन्छौँ र यहाँ इन्टु एच, यहाँ इन्टु एच गरिदियो भने केमा भयो, स्टेप डेभिएसन मेथडमा भयो। भनेपछि हजुर हेर्नुहोस् त, डिस्क्रिट सिरिजलाई गर्नलाई त हामीलाई स्टेप डेभिएसन तोकेर दियो भने चाहिँ डिभाइड बाई एच गर्नु पर्यो, नत्र यो मेथडले पनि आयो, यो मेथडले पनि आयो। डिस्क्रिट सिरिजको त्यस्तो छ है, सिरिज चिन्न पर्यो, डिस्क्रिट सिरिज हो कि इन्डिभिजुअल सिरिज, दुईटा सिरिज गऱ्यौँ। अब हामी कन्टिन्युस सिरिजमा जान्छौँ है त। ल बुझ्नुभयो नि, एफडी हो त्यही गर्ने, यसलाई डी प्राइम लेख्दै पनि भयो स्टेप डेभिएसन मेथडमा है। अघि मैले लेखाएको थिएँ नि स्टेप डेभिएसनको फर्मुला, भनेपछि कतिवटा मेथड रहेछ है, धेरै मेथड छ है, हामीले जुन मेथडबाट गरे पनि हुन्छ। ल अब हामी जान्छौँ ग्रुप अथवा कम्बाइन मिनको, के अरे सरी ग्रुप अथवा कन्टिन्युस मिनको इक्जाम्पल गर्छौँ है त। यो सजिलो छ, मैले मेटेँ। अब यसमा क्लास इन्टरभल आउँछ, ग्रुप र कन्टिन्युसमा हाम्रो के आउँछ त, क्लास इन्टरभल आउँछ। क्लास इन्टरभलबाट आएपछि हामीले कम्बाइन गर्छौँ र बुकको एउटा दुईवटा टफ क्वेसन हेर्छौँ कि अलिअलि ल्याङ्ग्वेजमा आउँछ, बुकमा त्यति सजिलो कहाँ आउँछ इक्जाममा। ल अब हामीले ग्रुपवाला हेर्छौँ। र ग्रुपको फर्मुला के हो त, कन्टिन्युस सिरिजको फर्मुला समेसन एफ अब मिड भ्यालु अपन एन हो, ठिक छ। Summation F mid value upon N हो, तर हामीलाई अर्को मेथडले सोध्यो, एजुम मिनको मेथडले सोध्यो भने के हुन्छ त, A plus summation FD, A plus summation FD upon N into H हुन्छ यसमा, किनकि यहाँ त क्लास इन्टरभल दिएको हुन्छ, त्यही भएर यसमा हुन्छ। स्टेप डेभिएसनकै फर्मुला हो। ल ठिक छ। सो कन्टिन्युस सिरिजमा हामीले यसरी गर्छौँ। ल हामीलाई क्वेसन छ, एउटा लामो क्वेसन रहेछ, अलि छोटो क्वेसन हेरेको छैन रहेछ है। ल लामो क्वेसन गरौँ, दुईटै मेथडबाट गर्छौँ है, हामीले दुईटै मेथडबाट गर्छौँ, अलिक सानो ह्यान्डराइटिङमा गर्छु। हामीलाई चाहिँ के दिएको छ, इन्कम भनेर दिएको छ है, इन्कम दिएको छ अनि number of worker भनेर दिएको छ, ठिक छ। अब इन्कम चाहिँ हाम्रो 1000बाट 1500बाट गएको रहेछ, 1000 माइनस 1500, क्वेसन सार्नुहोस् मसँग, 1500 माइनस 2000, 2000 माइनस 3000, 3 एउटा दुईटा तिनवटा जिरो माइनस 3500, 3500 माइनस 4000, 4000 माइनस 4500, ल यति दिएर रहेछ इन्कम। नम्बर अफ वर्कर चाहिँ कति दियो? 200। हेर्नुहोस् है, म तपाईँलाई यहाँ 225, 275, 250, 280 र 250, 180 हुन्छ। सरी, कहाँ के छुट्यो? 1500, 2000, 2000देखि 3000 गर्दैछु। हेर्नुहोस् न, 2000देखि 2500 हुनुपर्ने, 1000 1500 चाहिँ 2500 हो यहाँ। ओहो, भिडियो स्किप गर्नु है यति बेला, इरर भयो बेला, एनसी म्यामको इरर हुँदाखेरि हेर्नुभएको छ भने त ठिकै हो। ल स्किप गरेर अगाडि आउनु है त। 250, 180, 150 र 120। ओके, ल यो भनेको हाम्रो एफ हो अथवा number of worker, number of worker दियो। ल यसरी हामीलाई क्वेसन दिन्छ र कन्टिन्युस सिरिज भनेर नि हामीलाई थाहा छ। कसरी थाहा छ हेर्नुहोस् त, यसरी दिन्छ कन्टिन्युस सिरिज है, ट्याक्क यसरी चाहिँ हामीलाई क्वेसन दिन्छ। अब भनेपछि हामीले दुईटै मेथडबाट गर्नु छ। फर्स्ट मेथडबाट गरौँ। फर्स्ट मेथडमा हामीलाई के चाहियो? एफ इन्टु यम चाहियो। यम भनेको जहिले नि मिड भ्यालु, कन्टिन्युस सिरिज आउने बित्तिकै मिड भ्यालु चाहियो चाहियो चाहियो। सो हामीले के गर्छौँ? मिड भ्यालु निकाल्छौँ। कसरी निकाल्ने मिड भ्यालु? मिड भ्यालु भनेको 1000 प्लस 1500 डिभाइडेड बाई 2 गर्ने। अब यो हामीले हेरेरै भन्न सक्छौँ नि, हेरेर अलिक सकिँदैन यसमा। 1000 प्लस 1500 डिभाइड बाई 2 गर्नुहोस् त 1250 आउँछ है। कति आउने भयो? 1250। अब एउटा यसरी 1250 आइसक्यो, म तपाईँलाई ट्रिक दिन्छु, अब चाहिँ ट्रिक दिन मिल्छ। जस्तै यहाँ 250 बढी छ नि, हेर्नुहोस् न, 1000मा 250 थपेर 1250 भयो। अब 1700मा पनि 250 थपिदिनु न, 1800 कति हुन्छ? 1700मा 250 थप्यो भने कति हुन्छ? के अरे सरी, 1500मा 250 भने 1750 हुन्छ। अब यसमा 2250 हुन्छ, 2250। अनि यसमा 5 छ, 6 7 दुईवटा थप्नुहोस्, 2750। अनि 3000 छ, 3000मा 3250। अनि 3500मा चाहिँ 3750। अनि 4000मा चाहिँ 4250। यही हो नि मिड भ्यालु। हेर्नुहोस् त, क्यालकुलेट नगरी एउटा क्यालकुलेट गर्ने मिड भ्यालु, पछि त्यही प्याटर्नले गर्दैछ मिड भ्यालु यही नै हो है त, 2750। ओके, यही नै हो। भनेपछि मिड भ्यालु निकाल्ने चोर दिमाग दिएको है हजुरहरूलाई। सुरुको निकाल्ने 250को टर्मले बढाएर रहेछ भनेपछि यहाँ पनि 1500मा 250 1750 ट्याक ट्याक मुखले निक्लिन्छ है त। अब यो भनेको त हामीले यो मेथडबाट त सक्यो, एन्सर आइसक्यो। अब यहाँ समेसन एफएम गर्ने। ल हेर्नुहोस्, मान्छेहरूले किन यो मेथड प्रिफर गर्छन् थाहा? अब यसको प्लस गर्दा हाम्रो यति धेरै भ्यालुमा आउँछ कि कति आउँछ भन्दाखेरि 2 5 एउटा दुईटा तिनवटा चारवटा जेरो आउँछ कि। हामीले अब एफ ए अझै सकेको छैन, एफएम त गर्न बाँकी रहेछ। अब फेरि यो र यो मल्टिप्लाई यहाँ गर, यो र यो मल्टिप्लाई यहाँ गर, यो र यो मल्टिप्लाई गरेर सबै मल्टिप्लाई गरेर यहाँ प्लस गर्नुपर्छ एफएममा। र म क्यालकुलेटर ल्याउँछु र त्यो प्लस गर्दाखेरि चाहिँ हाम्रो यति धेरै भ्यालु आउँछ कि हेर्नुहोस् त यहाँ। त्यही भएर चाहिँ मान्छेले चाहिँ अर्को मेथड प्रिफर गर्छन् कि, मैले पनि त्यही मेथड यो मेथड प्रिफर गर्छु कि। ल हेर्नुहोस् है त, अब मैले यहाँ क्यालकुलेट गर्नु पर्यो 200 इन्टु 1250। मैले यहाँ झ्याउला र गराएर रहेछु, गर्दाखेरि 2 5 एउटा दुईवटा तिनवटा चारवटा जिरो आयो है। 2 5 1 2 3 4। तपाईँ पनि म सँगसँगै गर्नुहोस् है। 225 इन्टु 1750 गर्दा 39। हेर्नुहोस् त कति धेरै भ्यालु आयो। मेथड है, किन मान्छेले त्यो गर्छन् भनेर। 3750 यत्रो एन्सर ल्याउनु भन्दा त बरु यो जाब याद गरेर गर्दा ठिक हो कि। 275 इन्टु 2250 गर्दा 618750 आयो। 250 इन्टु 2750 गर्दा 687500 आयो। 180 इन्टु 3250 गर्दा 585 एउटा दुईवटा तिनवटा जिरो आयो। 150 भने 180 गऱ्यो, 150 इन्टु 3750 यो 3750 गर्दा 5625 एउटा दुईवटा जिरो आयो। र 120 इन्टु 4250 गर्दा 51 एउटा दुईवटा तिनवटा चारवटा, यत्रो भ्यालु आउँछ। हेर्नुहोस् न यो मेथडले गर्दा। अब यसलाई फेरि जोड्नु छ, अब कहाँ मिस्टेक भएको छ मेरो पनि, अब के थाहा मिस्टेक भएको छ कि के थाहा, फेरि चेक गर्नु पर्यो, रिस्क हुन्छ है। त्यही भएर मान्छेले त्यो मेथड युज गर्ने। 51 यसमा अब हामीले जोड्दै जाऊँ है त। 51 प्लस 5 562500 प्लस 585 एउटा दुईवटा तिनवटा जिरो प्लस 6875 एउटा दुईवटा जिरो प्लस 61, सबैले प्लस गर्नुहोस् है। म यहाँ पुगेँ, अब कहाँ पुगेँ, 618750 प्लस 39 3750 प्लस 25, चारवटा जिरो, 1 2 3 चारवटा जिरो। ओके, यो गर्दा चाहिँ मेरो कति आयो भन्दा 3607500 आयो। तपाईँहरूले चेक गर्नुहोस् त मेरो कतै मिस्टेक भयो कि। अब यन जहिले नि यहाँबाट निकाल्ने, यो सबैको प्लस गरेर यन निकाल्ने, यो सबैको प्लस गर्दा 1400 आयो। मेरो कहाँ केही त मिस्टेक भएको छैन भन्ने डर लाग्यो र मिस्टेक भएको रहेन रहेछ है ल क्यालकुलेसनमा। ल अब हो कन्टिन्युस मेथडमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एफएम निकाल्यौँ, अब यी समेसन एफएम निकाल्यौँ। अब फर्मुला के हो? समेसन एफएम अपन यन हो फर्मुला र 3607500 अपन 1400 गर्दा 2626 ए 257 2576 आउँछ, सरी 2576.79 हो यो आयो एन्सर। ल हेर्नुहोस्, नर्मल हामीलाई आउने मेथडबाट गऱ्यौँ, समेसन एफएम अपन यन गरेर 2576.79 आयो। अब हामी यो मेथड जाऊँ। यो मेथड जानको लागि हामीलाई बस एफडी निकाल्नु पर्यो। हामीसँग यच थाहा हुन्छ र कुनैलाई एजुम गरेपछि डी थाहा हुन्छ। ल अब म यो मेट्छु है, इएफएम मेट्छु। ल हेर्नुहोस् कति सजिलो हुन्छ है मेट्ने कुरा कहाँ है। ल हेर्नुहोस् त, म यो इएफएम मेटेँ, ल यो पनि मेटेँ है। यो मेथडबाट चाहिँ यही हो एन्सर, यही हो, सक्यो। कन्टिन्युस मेथडबाट मिन निकाल्ने एन्सर सक्यो, मेटेँ। ल यो मेटेँ। अब हेर्नुहोस्, अब यो गर्ने सट्टा, यत्रो झन्झट गर्ने सट्टा हामीले सिधै डी निकालौँ त। डी निकाल्ने चोर दिमाग नि भन्छु म, नआत्तिनुहोस् है, मसँग धेरै चोर दिमाग छ होइन, फेरि मान्छे चाहिँ चोर होइन, दिमाग चाहिँ चोर छ है। ल अब डी निकाल्ने चोर दिमाग, डी निकाल्नको लागि हामीले के गर्नुपर्छ, जहिले नि एक्स भनेको अब हाम्रो यही एम के हुन्छ, एक्स भनेको यही एम के हुन्छ, एक्स माइनस अब यहाँबाट लिने, यहाँबाट मैले यो बिचको भ्यालु 2750 लिएँ, एक्स माइनस 2750 अपन एच, कतिको डिफ्रेन्स छ यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ 500को डिफ्रेन्स छ। सो मैले के गरेँ, अपन 500 गरेँ। भनेपछि अब गर्नुहोस् 1250 माइनस, अब सुरुमा के हाल्नु पर्यो, अब यो एक्स भनेको यही एम हो कि, मैले भने नि यहाँ एम माइनस लेखे नि भयो कि, झुक्किनुहुन्छ भने ल जे लियो त्यही गरिदिने, पायो कि टिचरले बुझ्नुहुन्छ। सो 1250 माइनस 2750 यहाँ लिएको भ्यालु डिभाइड बाई 500 गर्नुहोस् त, -3 आयो। अब तपाईँको यहाँ -3 आउने बित्तिकै बढाइदिनुहोस्, 0 पुग्ने बेलासम्म त्यही आउँछ। क्यालकुलेटरमा हान्नुहोस् नहान्नुहोस् एकैछिनमा एन्सर आउँछ। हेर्नुहोस् त, त्यत्रो झन्झट गर्न ठिक कि -3 -2 -1 0 1 2 3 3सम्म हो, आँखा चिम्मा गरेर यही नै आउँछ है, जहिले यही आउँछ, यस्तै टर्ममा आउँछ। अब कतिसम्म आउँछ चेक पनि गर्नु होला। र यो गर्ने के गर्ने त, 1250 minus 2750 upon 100 500 गर्दा यो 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 गर्दा यो, ल हेर्नुहोस् त 0 आएकोमा 2750 2750 माइनस 2750 भनेको त 0 हो, त्यही भएर हाम्रो यहाँ पनि 0 आयो र यहाँ 1 आउँछ, यहाँ 2 आउँछ, यहाँ 3 आउँछ र हाम्रो डी को भ्यालु आइसक्यो। अब डी पछि हामीलाई चाहिने के हो, एफडी हो नि त। डी कति सजिलो निकाल्यो, अब एफडी, अब फ्रिक्वेन्सी हेर्नुहोस् है, हो 200 इन्टु 3, 2 3 जा 6 भनेपछि -600। यसरी नै यो त मुखले भन्न सकिन्छ। 225 इन्टु 2, 2 5 जा 10, क्यारी ओभर 1, 2 3 जा गरेर होइन अलिक बढी नै भयो, -450 अनि -275 अनि त्यसपछि प्लसमा आउँछ है एन्सर 275। यहाँ 0 आयो किनकि डी र यो फ्रिक्वेन्सी मल्टिप्लाई गर्दा 0, यहाँ 180, यहाँ 300 र त्यसपछि आउँछ 360। एफडी आइसक्यो। अब समेसन एफडी हेर्नुहोस् त, त्यत्रो अघि आएको एन्सर कति लामो थियो, कतिवटा जिरो थियो। अब त यसलाई सट्ट क्यालकुलेट गरिदिनुहोस्, सानो भ्यालु आउँछ। मेरो चाहिँ -485 आयो। अब -485 निकाल्न सजिलो कि अघिको त्यो रामायण पढाए जस्तो निकाल्न सजिलो? यो मेथड सिक्नै पर्छ है, त्यही भएर मैले जोड गरेको, यो मेथड आउनै पर्छ। ल यो आयो। अब हाम्रो मिन निकाल्ने फर्मुला के हो त, यो दिँदा हामीले यहाँ एलाई माइनस गऱ्यौँ, यो त एजुम हो नि त, एजुमलाई माइनस गऱ्यौँ, त्यही भएर एजुमलाई प्लस गर्नु पर्यो, ठिक छ। एजुमलाई प्लस गरेपछि summation FD upon N into H गर्ने। ल एजुम के थियो, 2750, 2750 प्लस समेसन एफडी भनेको -485 डिभाइडेड बाई एन भनेको 1400, 1400 इन्टु एच भनेको त डिफरेन्स, यो डिभाइड गर्यो त्यही भएर इन्टु गरे हो के, अरू केही नबुझ्नुहोस् न। यहाँ किन प्लस गर्यो, यहाँ माइनस गर्यो त्यही भएर यहाँ प्लस गर्यो, यो -485 भयो अपन 140 अनि इन्टु 500 गर्नुहोस्। ल ल ल यो क्यालकुलेटरमा हान्नुहोस्, ठ्याक्कै यसलाई क्यालकुलेटरमा हान्नुहोस्, अघि हाम्रो मिन जे आएको थियो एक्ज्याक्टली त्यही नै आउँछ। भनेपछि हाम्रो मिन 2576.79 आउँछ।
2576.79 आउँछ, क्यालकुलेट गर्नुहोस्। यो थियो हाम्रो एजुम मिनवाला फर्मुला। अब हामीले कन्टिन्युसको जे क्वेसन दिए पनि तपाईँले दुइटै मेथडबाट आउनु पर्यो। यो मेथड सुरुको मेथड एकदम सजिलो थियो, तर डी वाला मेथडबाट पनि आउनु पर्यो। ल कन्टिन्युस मेथड भयो। अब यसमा अर्को क्वेसन छ, म क्वेसन मात्र भन्छु ल, किनकि त्यो क्वेसन झुक्काउनेवाला क्वेसन छ, म चाहिँ क्वेसन मात्र बुझाउँछु, तपाईँहरूले चाहिँ आफै सल्युसन गर्नुहोस् ल, किनकि सबै गर्दाखेरि भिडियो अलिकति लामो हुन्छ है त। ल यो मेट्छु म पहिला सुरु अनि गरौँ। ल हेर्नुहोस् त, एउटा रमाइलो क्वेसन लिएर आएको छु। कन्टिन्युस सिरिजमा मार्क्स अब्टेन भनेर दिएको छ, नम्बर अफ स्कुल भनेर दिएको छ र एभरेज नम्बर अफ स्टुडेन्ट भनेर एउटा यो क्वेसन दिएको छ। यस्तै अर्को क्वेसन पनि छ है, नआत्तिनुहोस् है, नआत्तिनुहोस्। भनेपछि अब हाम्रो यो त यक्स हो, थाहा छ हामीलाई, र फर्मुला कुन लाउने तपाईँहरूलाई थाहा छ, इएफएम अपन एन अथवा A plus EFD upon H into A, sorry upon N into H, जुन फर्मुला आए पनि भयो, कन्टिन्युस सिरिज दिएको छ। भनेपछि नम्बर अफ स्कुल र एभरेज नम्बर अफ स्टुडेन्ट दिएछ भने हाम्रो फ्रिक्वेन्सी कति हो? एनी गेस कति होला फ्रिक्वेन्सी? अब हेर्नुहोस् है, हामीलाई एभरेज दिएको छ, नम्बर अफ स्कुल दिएको छ, भनेपछि फ्रिक्वेन्सी कति होला भन्दाखेरि हाम्रो चाहिँ नम्बर चारवटा स्कुल छ, चारवटा स्कुलमा एभरेज नम्बर अफ स्टुडेन्ट चाहिँ 100 छन् भनेपछि हाम्रो फ्रिक्वेन्सी भनेको 400 हुने भयो। बुझ्नुभयो कि नै? जस्तै कि एभरेज भनेको जस्तै ल X bar equals to summation F मानौँ फ्रिक्वेन्सी छ नि त, समेसन एफएक्स अपन एन हो भनेर बुझौँ न। त्यो बुझ्यौँ भने त यो भनेको त हाम्रो 100 हो र नम्बर अफ स्टुडेन्ट भनेको त अपनमा 4 दिएछ, सो यो मल्टिप्लाई हुन्छ 100 इन्टु 4 गरेर 400 होइन, 750 हो कि कति हो, 400, 750 र यो सबै मल्टिप्लाई हुन्छ 1800 अनि 4500 र 2500 1400 भएर यो चाहिँ हाम्रो के हुन्छ, फ्रिक्वेन्सी हुन्छ। यति कुरा बुझ्नु पर्यो। भनेपछि number of school total number होइन, टोटल नम्बर भनेपछि कुरा फरक, नम्बर अफ स्कुल चारवटा र एभरेज नम्बर अफ स्टुडेन्ट, त्यो चारवटा स्कुलभित्र एभरेज स्टुडेन्ट छ भनेपछि त फ्रिक्वेन्सी त कतिजना छ भन्यो नि त फ्रिक्वेन्सी, त्यही भएर हामीले मल्टिप्लाई गर्नुपर्छ यो क्वेसनमा। तर हामीसँग अर्को क्वेसन छ, म यहाँ क्वेसन पल्टाउँदैछु है, मैले गर्दाखेरि झुक्किएको थिएँ म पनि। तर अब हामीलाई चाहिँ यो नभनिकन हामीलाई टोटल आवरवाला क्वेसन, ल हेर्नुहोस् त, ल यो भयो एउटा क्वेसन र अर्को क्वेसन के छ यहाँ ए मार्क अप्टेन होइन है, अब यहाँ मानौँ कि यो के हो, वेजेस हो, ल यो वेजेस हो, यो चाहिँ टोटल our दिएछ पहिला। अब हाम्रो टोटल दियो, नम्बर होइन है, टोटल our दिन्छ जस्तै 168, 170, 225, 272, 126 र 91। मानौँ हामीलाई के दियो, टोटल दियो। अघि नम्बर अफ स्टुडेन्ट दिएको थियो, अब मानौँ टोटल our दियो, ठिक छ, र यता एभरेज दियो, एभरेज our भनौँ न होइन, एभरेज दियो यता। अघि चाहिँ के दिएको थियो, नम्बर दिएको थियो, यो भनेको यति हो, यो भनेको यति हो, यो भनेको यति भनेर नम्बर दिएको थियो। अब हामीलाई एभरेज दियो, जस्तै एभरेज के दियो त यहाँ 12, 10, 9, 8.5, 7 र 6.5 दियो, ठिक छ। हो, यति दिएछ भने फ्रिक्वेन्सी के हुन्छ भनेर सोध्छ। अब के होला, अब हेर्नुहोस् त, त्यही मिनको फर्मुलामा जाऊँ त, समेसन एफएक्स अपन यन हो अरे मानौँ, अथवा यो भनेको टोटल अपन यन हो नि त। ल टोटल मिन भनेको त टोटल अपन यन पनि हो। सो हामीलाई मिन कति दिएको छ, एभरेज भनेको जस्तै 12 दिएको छ, यहाँ हेर्नुहोस् त 12 दिएको छ, टोटल पनि दिएको छ क्या हामीलाई, जस्तै 168, अब 168 पनि दिएको छ, यहाँ यन दिएको छ भने त अब हाम्रो फ्रिक्वेन्सी निकाल भन्यो, मानौँ यो फ्रिक्वेन्सी निकाल्दा हाम्रो यो डिभाइड हुन्छ, के हुन्छ त यो फ्रिक्वेन्सी मानौँ माथि गएर 168 अपन 12 भएर चाहिँ हाम्रो के हुन्छ, अब यसले डिभाइड गर्छ भनेपछि कुन केसमा डिभाइड गर्ने, जब टोटल our र एभरेज दिएछ भने चाहिँ एभरेजले टोटललाई डिभाइड गर्ने, टोटल नभनिकन हामीलाई के दिएको छ, नम्बर मात्र दिएको छ भने चाहिँ हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। यो कुरा बुझ्नु पर्यो। र यो क्वेसन यो चाहिँ हाम्रो पेज नम्बर 155 को अस्मिता पब्लिकेसनको 7 नम्बरमा छ, 7 को बीमा छ है त यो क्वेसन। 7 को बी हेर्नुहोस् त, तपाईँ सबैजनाले बुक हुने मान्छेहरूले 7 को बीमा चाहिँ यो क्वेसन दिएको छ। ल यति भयो। अब एउटा क्वेसन हाम्रो बाँकी छ लास्ट, त्यो भनेको कम्बाइन्ड मिन अथवा करेक्टेड मिन, सरी अब करेक्ट गर्नु पर्यो नि, यति गरेको थिएँ एजुम, मैले त यति लेखेको छु भन्नेवाला एउटा करेक्टेड मिनको छ, त्यो गर्छौँ है। मैले यहाँ भिडियो पज गर्दै गरेको छु है।
ल सबैजनाले करेक्टेड मिन हेरौँ। करेक्टेड मिनको क्वेसन के छ भन्दाखेरि एउटा गाउँको अथवा एउटा ठाउँको मिन चाहिँ हामीलाई दिएको थियो 50 भनेर मिन दिएको थियो। त्यतिखेर हाम्रो यन 100 थियो भनेर क्वेसन दिएको छ। तर यो यस्तो गर्ने क्रममा चाहिँ एउटा मान्छेले मिसरिड गरिदियो। के गरिदियो? वर्ड हेर्नुहोस् है, मिसरिड गरिदियो। र मिसरिड गरेर चाहिँ के गर्यो? 92 र 8लाई मिसरिड गर्यो। केलाई गर्यो? 92 र 8लाई चाहिँ के गरिदियो? मिसरिड गरिदियो। र त्यसलाई करेक्ट गरेर मिन निकाल भन्छ। मिन यो होइन, अब यसलाई करेक्ट गरेर मिन निकाल भन्छ। के गर भन्छ? करेक्ट गर भन्छ। र कति गर? 92 र 8 को ठाउँमा 192 र 88 रहेछ, 192 र 88 रहेछ। यस्तो क्वेसन आउँछ, बुझ्नुभयो? इम्पोर्टेन्ट। अब यस्तो क्वेसन आयो भने हाम्रो फर्स्ट काम भनेको सुरु जे दिएछ नि आँखा चिम्म गरेर त्यसको मिन निकाल्ने। मिन मतलब समेसन यक्स निकाल्नु पर्यो। टोटल नम्बर चाहिँ कति थियो त, कतिमा मिस्टेक भयो? ल 10 जना बनेको थियो टोटल नम्बर, 10मा 5 घटाएर 3 जोड भने जस्तै भयो नि त, 10मा थियो। अब त्यो टोटल नम्बर चाहिँ कति थियो? हामीलाई त मिन पो दिएको छ, एभरेज दिएको छ हामीलाई चाहियो total number. So total number निकाल्नको लागि त यक्स बार भनेको समेसन यक्स अपन यन गरेर 50 equals to summation x upon 100 गरेर टोटल कति रहेछ त? टोटल कति भयो? 1500। ए सरी, के बोलेको मैले, के बोलेको भने यस्तै बेला कति भयो? 5000 चाहिँ हाम्रो टोटल मान्छे रहेछन्। 5000 मान्छेमा त्यो गन्ने मान्छे जो त्यो गनेको मान्छे छ उसले 92 र 8 को ठाउँमा के अरे 192 र 88 को ठाउँमा 92 र 8 भनेर गनेछ त्यो मान्छेले। भनेपछि अब हामीले के गर्नु पर्यो? यो त इएक्स के को, यो टोटल के को मिसरिड आइटम हो। यो त मिसरिड भएर यति आयो, मिसरिड आइटम यति आयो। तर अब हामीलाई करेक्ट गरौँ भने अब यसलाई करेक्ट गर, करेक्ट गर भनेको छ। करेक्ट गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यो 5000मा, यो है बुझ्नुस्, यो 5000मा के गर्नु पर्यो? यो 5000मा 92 होइन, घटाउ, 5000मा 92 होइन, 8 पनि होइन, तर 192 चाहिँ हो, त्यही भएर प्लस र 88 चाहिँ हो, प्लस गर्नु पर्यो। त्यसपछि चाहिँ मिन निकाल भन्यो के क्वेसनले। स्टेप याद गर्नुहोस् त। यो मिन 50 आयो, 50 मिन होइन रे, उसले रङ पढ्यो, कति रङ पढ्यो? -92, त्यसलाई फ्यालिदिउँ, -8लाई फ्यालिदिउँ र 192 र प्लस 88 गरेर हाम्रो मिन निकाल भन्यो। अथवा यो भनेको त अब नयाँ समेसन यक्स कति आयो त भन्दा मैले अलरेडी क्यालकुलेट गरेको छु है, 5180। नयाँ समेसन यक्स 5180 आयो। अब यो 5180 राखेर चाहिँ रियल मिन, करेक्ट मिन निकाल भन्यो र हाम्रो यो राखेर करेक्ट मिन आउँछ, कति आउँछ? 5180 अपन, अब यन कति हुन्छ ल हेर्नुहोस् त, यन 100 छ अहिले है, यन 100 हुन्छ र यो भनेको 51.8 हुन्छ। ल यो 0 0 कट, अनि भनेपछि नयाँ मिन हाम्रो 51.8 हुने पर्ने रहेछ। र क्वेसनले के भन्छ सुन्नुहोस्, यो भनेको सजिलो करेक्टेड मिन र लेफ्ट आउट भन्ने हुन्छ अर्को क्वेसन है, यसमै अर्को क्वेसन गरिदिएँ है त। ल यही क्वेसनमा म अर्को गरेँ। अब के भन्छ, मिसरिडको ठाउँमा मैले मेटेँ है, यो बुझ्नुभयो नि, यति नै हो, करेक्टेड मिन 51.8 रहेछ, यो घटाइदिने प्लस गर्ने। अब मिसरिडको ठाउँमा चाहिँ लेफ्ट आउट गरिदियो, के गरिदियो? लेफ्ट आउट गर्यो, जस्तै लेफ्ट आउट गर्यो 5लाई, ल 5 र 5 एन्ड 7, 5 र 7लाई उसले छोडिदियो, गर्नै बिर्सियो र यहाँ यन 98 दिएको छ मानौँ होइन, 98 दिएको छ यन। ल है, उसले के गर्न बिर्सियो त? 5 र 7लाई छोड्नै बिर्सियो र यसको करेक्ट गरेर मिन निकाल भन्छ। अब मिन त 50 हुन्छ, हुँदैन नि। अब मिन कति हुन्छ त? अब फेरि समेसन यक्स निकाल्नु पर्यो, टोटल कति पो थिए, कतिमा उसले यो दुईटा छोड्यो भनेर निकाल्नु परेन। सो समेसन यक्स भनेको त अब हाम्रो एक्स बार गरौँ, एक्स बार भनेको समेसन यक्स अपन यन हो र मिनमा अपन यन भनेपछि 50 डिभाइडेड बाई 98 भयो है। अब भ्यालु रङ अलिकति माथि तल आउन सक्छ, त्यो माइन्ड नगर्नुहोस् है, किनकि मैले आफै क्वेसन बनाएको छु। भनेपछि यहाँबाट समेसन यक्स कति आयो त? 50 भयो, यक्स बार ए सरी 50 इन्टु 98 है त, त्यही त। ल 98 इन्टु 50 हालौँ त क्यालकुलेटरमा। यहाँबाट हाम्रो यतिजना थियो भन्ने हुन्छ, पोइन्ट त आउँदैन, 4900, ओके 4900। भनेपछि यो रङ, यो भनेको हाम्रो मिस्टेक भएको, मिसरिड अथवा लेफ्ट आउट गर्न बाँकी छ। भनेपछि 4900मा उसले 5 र 7 त हाल्नै बिर्सियो। भनेपछि अब यसलाई करेक्ट कसरी गर्ने?
करेक्ट गर्दा 4900 मा उसले हाल्छ एउटा 5 प्लस र प्लस 7 गरेर कति हुन्छ? 4900 मा 5 प्लस 7 गरौँ त, 4900 प्लस 5 प्लस 7। ल उसले गर्छ 49 कस्तो है, 49012। ल उसको करेक्टेड कति आयो त? मिन होइन है यो, उसको summation x, corrected summation x उसको 4900 थियो र 7 र 5लाई जोडेपछि 49012 भयो। अब यसको चाहिँ मिन 50 आउँदैन, मिन निकाल के आउँछ भन्यो, त्यो निकाल्न एक्स बार भनेको समेसन एक्स अपन यन हो, नयाँ हो नि त करेक्टेडको निकाल्ने। र अब समेसन एक्स भनेको 49012 आयो, अपन यन भने 98 छ, ठिक छ, यो 98 अब यहाँ हुँदैन। किन हुँदैन? हामीले दुईटा आइटमलाई प्लस गरेछौँ, अघि दुईटा आइटमलाई प्लस गरेर दुईटा आइटमलाई माइनस गरेको थियौँ। अब दुईटा आइटम 5 र 7 त दुईटा आइटम हो, नम्बर बढ्यो। अघि पो सामको दाउ भयो, यता दुईटा घटाएर दुईटा जोड्यो, नम्बरमा फरक भएन, तर दुईटा त प्लस गरेको थियौँ र प्लस 2 भएर 100 पुग्दो रहेछ। 49012 डिभाइडेड बाई 100 गरेर चाहिँ हाम्रो करेक्टेड मिन आउँछ, बुझ्नुभयो? 49012 डिभाइडेड बाई 100 गरेर चाहिँ हाम्रो 490 point 49 point हो क्या हो है, 490.12 है। मैले एजुम गरेको भ्यालु कता सानो सानो मिस्टेक भयो होला है, मेथड यही हो। भनेपछि के आउने रहेछ त? भनेपछि उसको मिन त 490.12 पो हुनुपर्ने रहेछ भनेर चाहिँ हाम्रो के भन्छ त यो क्वेसनले भन्छ। तर मैले यहाँ 49 यहाँ मल्टिप्लाई गरे जस्तो लाग्यो कि, रोक्नुहोस् है त, यहाँ 49012 होइन नि त, 12 हो, अनि यहाँ 0 हुँदैन र यहाँ चाहिँ 49.1 आउँछ। ल यो 0 हुँदैन, 49.1 आउँछ। भनेपछि 50 होइन करेक्टेड मिन। करेक्टेड मिन कति रहेछ? 49.1 रहेछ भनेर करेक्टेड मिनले भन्छ। सो यो कुरा पनि हाम्रो एकदम इम्पोर्टेन्ट आउन सक्ने प्रोभाबल क्वेसन छ। अब हामी कम्बाइन्ड मिनमा जान्छौँ। कम्बाइन्ड मिन सजिलो छ र कम्बाइन्ड मिन भइसकेपछि हाम्रो भिडियो यहीँ एन्ड हुन्छ, लास्टसम्म हेर्नु होला है। कम्बाइन्ड मिनमा जान्छौँ, यो हजुरले बुझ्नुभयो कि नै स्क्रिनसट गरिराख्नुहोस् अनि कम्बाइन्ड मिनमा जान्छौँ। ल कम्बाइन्ड मिन हेरौँ, यो चार्ज पनि 4% भएर रहेछ, जतिखेर नै अफ हुन सक्छ है guys. N1 x1 bar plus N2 x2 bar upon N1 plus N2। हाम्रो फर्मुला के हो कम्बाइन्ड मिनको? यो हो नि है। अब के भन्यो, एउटा क्लासमा टोटल 50 जना स्टुडेन्ट छन् रे। मैले क्वेसन नेपालीमा भन्दै गएँ, 50 जना स्टुडेन्ट छन् भनेपछि टोटल N1 पनि N2 पनि टोटल 50 जना स्टुडेन्ट छन्, जसमा 50 जनामा 10 जना फेल भए भनेपछि मानौँ फेललाई हामीले N1 भन्यौँ, फेललाई N1 भन्यौँ, 50मा 10 जना फेल भयो भनेपछि त अभियसली पास कति हो? पास त N2 हो, N2 भनेको 40 अभियसली पास भयो, क्वेसनले यही भनेको छ। र